Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। डेली 25 MCQ for शाखा अधिकृत ल्याउने क्रममा यो डे 18 रहेको छ र यसमा चाहिँ नेपालमा विकासका पूर्वाधारहरु अन्तर्गतको विद्युत सम्बन्धी विविध 25वटा एमसिक्यूहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। अनलाइनका साथसाथै फिजिकल क्लासेसहरू पनि लिन सक्नुहुनेछ। तपाईँहरू आएर सरहरूसँग इन्टरेक्ट गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यसको लागि पनि सम्पर्क गरेर आउनुहोला। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ नेपालमा मुख्यतया कुन स्रोतबाट विद्युत उत्पादन हुन्छ? अप्सन रहेको छ ए तापीय ऊर्जा, बी जलविद्युत, सी आणविक ऊर्जा, डी हावाबाट। र यसको उत्तर रहेको छ जलविद्युत। नेपालमा नदीको प्रशस्त जलस्रोत भएकाले गर्दाखेरि चाहिँ जलविद्युत एकदमै प्रमुख स्रोत रहेको छ। कुल सम्भावित उत्पादन क्षमता विश्वमै उच्च मानिन्छ। लगभग 83,000 मेगावाटको सम्भाव्यता रहेको छ नेपालमा जलविद्युतको। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालको विद्युत उत्पादन क्षमता व्यवस्थापन गर्ने प्रमुख संस्था कुन हो? अप्सन रहेको छ ए नेपाल विद्युत प्राधिकरण, बी राष्ट्रिय योजना आयोग, सी ऊर्जा मन्त्रालय, डी उद्योग वाणिज्य महासङ्घ। र यसको उत्तर रहेको छ नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणले उत्पादन, प्रसारण र वितरण नियमन गर्ने गर्दछ। राष्ट्रिय विद्युत प्रणाली चाहिँ सञ्चालन गर्ने मुख्य निकाय नेपाल विद्युत प्राधिकरण हो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपाल इलेक्ट्रिसिटी अथोरिटीको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 1968, बीमा रहेको छ विक्रम सम्वत 1979, सीमा रहेको छ विक्रम सम्वत 1988, डीमा रहेको छ विक्रम सम्वत 1979। र यसको उत्तर रहेको छ 1968मा चाहिँ यसको स्थापना भएको हो। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले चाहिँ सन् 1911 अर्थात् विक्रम सम्वत 1968मा चाहिँ काठमाडौँ उपत्यकामा निर्मित 500 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजनासँगै यसको स्थापना भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा विद्युत निर्यात सम्भावना सबैभन्दा बढी कहाँ छ? अप्सन रहेको छ ए चीन, बी भारत, सी पाकिस्तान, डी बङ्गलादेश। र यसको उत्तर रहेको छ भारत। नेपाल नजिकको ठुलो ऊर्जा बजार चाहिँ भारत नै रहेको छ र भौगोलिक निकटता र सञ्जाल भएकोले गर्दाखेरि चाहिँ निर्यात सहज हुने गर्दछ। त्यही भएर सबैभन्दा बढी सम्भाव्यता चाहिँ भारतै रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर कुन कामका लागि प्रयोग हुन्छ? अप्सन छ रहेको छ ए पानी फिल्टर गर्न, बी उच्च भोल्टेजलाई कम भोल्टेजमा परिवर्तन गर्न, सी इन्धन भण्डारण गर्न, डी खाद्य प्रशोधन गर्न। र यसको उत्तर रहेको छ उच्च भोल्टेजलाई कम भोल्टेजमा परिवर्तन गर्नको लागि चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मर प्रयोग गरिन्छ। ग्रिडमा चाहिँ उच्च भोल्टेज हुन्छ जसलाई चाहिँ घरायसी उपभोगका लागि ट्रान्सफर्मरले घटाउने गर्दछ। सुरक्षित विद्युत आपूर्तिको आधार चाहिँ यही डिस्ट्रिब्युसन ट्रान्सफर्मर हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा ऊर्जा सङ्कट समाधानका लागि दीर्घकालीन उपाय के हो? अप्सन रहेको छ ए डिजिटल जेनेरेटर बढाउने, बी आयातमा निर्भरता, सी जलविद्युत र नवीकरणीय ऊर्जा विस्तार, डी खर्च घटाउने। र यसको उत्तर रहेको छ जलविद्युत र नवीकरणीय ऊर्जा विस्तार चाहिँ नेपालमा ऊर्जा सङ्कट समाधान गर्ने एउटा दीर्घकालीन उपाय हुन सक्छ। स्वदेशी स्रोतबाट टिकाउ ऊर्जा उत्पादनले आयात निर्भरता घटाउँदछ र नवीकरणीय ऊर्जा चाहिँ दीर्घकालीन समाधान हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा मिनी हाइड्रो परियोजनाहरू मुख्यतः कहाँ प्रयोग हुन्छन्? अप्सन रहेको छ ए सहर, बी ग्रामीण पहाडी क्षेत्र, सी समुद्र किनार, डी विमानस्थल। र यसको उत्तर रहेको छ ग्रामीण पहाडी क्षेत्रमा यसको प्रयोग सबैभन्दा बढी हुन्छ। त्यसै अर्को प्रश्नमा रहेको छ हाइड्रो पावर पोटेन्सियल निर्धारण गर्न कुन तत्त्व आवश्यक हुन्छ? अप्सन रहेको छ ए जनसङ्ख्या, बी नदी प्रवाह र ढलान, सी तापमान, डी सडकको दूरी। यसको उत्तर रहेको छ नदी प्रवाह र ढलान। नदीको पानीको मात्रा र ढलान चाहिँ जलविद्युत उत्पादनका मुख्य आधार हुन्। यी आधारमा सम्भाव्यता अध्ययन गरेर हाइड्रो पावर पोटेन्सियल निकाल्ने गरिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ सौर्य ऊर्जा कुन प्रकारको स्रोत हो? अप्सन रहेको छ ए नवीकरणीय, बी अनवीकरणीय, सी आयातित, डी खनिज। र यसको उत्तर रहेको छ नवीकरणीय ऊर्जाको एक प्रकार हो सौर्य ऊर्जा र सौर्य ऊर्जा पुनः प्राप्त हुने भएकोले गर्दाखेरि चाहिँ यो एउटा नवीकरणीय स्रोत हो। यो चाहिँ स्वच्छ र पर्यावरण मैत्री स्रोत भनेर पनि मानिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालका अधिकांश जलविद्युत परियोजनाहरू कुन भौगोलिक क्षेत्रमा छन्? अप्सन रहेको छ ए तराई, बी हिमाली, सी पहाडी, डी मरुभूमि। र यसको उत्तर रहेको छ पहाडी। पहाडी क्षेत्रमा नदी ढलान धेरै भएकाले ऊर्जा उत्पादन अनुकूल हुन्छ। यसले चाहिँ परियोजना निर्माणलाई सहज बनाउँदछ। त्यस्तै अर्को प्रश्न रहेको छ, लोड डिस्प्याच सेन्टरको काम के हो? अप्सन रहेको छ ए बिल तिर्ने सुविधा, बी राष्ट्रिय ग्रिड सञ्चालन र नियन्त्रण, सी विद्युत आपूर्ति, डी विद्युत कर सङ्कलन। र यसको उत्तर रहेको छ राष्ट्रिय ग्रिड सञ्चालन र नियन्त्रण गर्ने कार्य गर्दछ लोड डिस्प्याच सेन्टरले। यो लोड डिस्प्याच सेन्टरले चाहिँ देशभर ऊर्जा प्रवाह नियन्त्रण गर्ने गर्दछ र माग अनुसार चाहिँ उत्पादन वितरणको सन्तुलन राख्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, जलविद्युत परियोजनामा पेन स्टक पाइपको काम के हो? अप्सन रहेको छ ए पानी तातो बनाउने, बी पानीलाई टर्बाइनमा उच्च दबावमा पठाउने, सी पानी रोक्ने, डी पानीको मापन गर्ने। र यसको उत्तर रहेको छ पानीलाई टर्बाइनमा उच्च दबावमा पठाउने कार्य गर्छ पेनस्टोक पाइपले। पेनस्टोक मार्फत पानी टर्बाइनसम्म पुग्छ र उच्च दबाव आवश्यक भएकोले गर्दाखेरि यो संरचना महत्त्वपूर्ण हुने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा पिक लोड कुन समयमा हुन्छ? अप्सन रहेको छ ए मध्यरात, बी बिहान, सी साँझ, डी दिउँसो। र यसको उत्तर रहेको छ साँझ। साँझमा चाहिँ घरायसी उपभोग अत्याधिक हुने गर्दछ। यही समय चाहिँ विद्युत माग सबैभन्दा बढी हुने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विद्युत उपभोग मापन गर्ने उपकरण के हो? अप्सन रहेको छ A anemometer, B hectometer, C energy meter, D barometer. यसको उत्तर रहेको छ एनर्जी मिटर। एनर्जी ऊर्जा खपत मापन गर्न चाहिँ एनर्जी मिटर अनिवार्य हुन्छ। यसकै आधारमा चाहिँ बिल पनि निर्धारण हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सौर्य ऊर्जा कुन कारणले लोकप्रिय हुँदैछ? अप्सन रहेको छ ए महँगो भएकोले, बी आयात निर्भर भएकाले, सी सजिलै स्थापना गर्न सकिने भएकाले, डी जहिले पनि घाम लाग्ने भएकाले। र यसको उत्तर रहेको छ सजिलै स्थापना गर्न सकिने भएकोले गर्दाखेरि चाहिँ नेपालमा सौर्य ऊर्जा लोकप्रिय हुँदै गएको छ। सौर्य प्यानल घर घरमा सजिलै जडान गर्न सकिन्छ र प्रारम्भिक लागत घटेपछि चाहिँ यसको प्रयोग तीव्र रूपमा बढेको छ। गाउँघरमा चाहिँ अझै तपाईँहरूले छानाको माथि धेरै नै देख्न सक्नुहुनेछ सोलर प्यानलको। त्यस्तै अर्को प्रश्नमा रहेको छ, जलविद्युत परियोजना निर्माणमा मुख्य चुनौती के हो? अप्सन रहेको छ ए पानीको कमी हुनु, बी वित्तीय र भौतिक कठिनाई हुनु, सी बजार नहुनु, डी उद्योग बन्द हुनु। र यसको उत्तर रहेको छ वित्तीय र भौतिक कठिनाई हुनु चाहिँ जलविद्युत परियोजना निर्माणमा मुख्य चुनौती रहेको छ। र नेपालको पहाडी भूगोल र उच्च लगानी आवश्यक पर्दाखेरि चाहिँ यो चुनौती बढेको छ। जोखिम पनि तुलनात्मक रूपमा चाहिँ एकदमै धेरै हुने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विद्युत उत्पादनमा क्याप्टिभ प्लान्ट भन्नाले के बुझिन्छ? अप्सन रहेको छ ए विदेशमा उत्पादन हुने प्लान्ट, बी उद्योगले आफ्नै लागि बनाएको प्लान्ट, सी सरकारी प्राथमिकता परियोजना, डी बन्द प्लान्ट। र यसको उत्तर रहेको छ उद्योगले आफ्नै लागि बनाएको प्लान्ट हो क्याप्टिभ प्लान्ट। र उद्योगहरूले चाहिँ निरन्तर ऊर्जा आपूर्ति सुनिश्चित गर्न चाहिँ आफ्नै एउटा प्लान्ट बनाउने गर्दछन् र यो चाहिँ निजी उत्पादनको एउटा उदाहरण पनि हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा विद्युत उपभोग कुन क्षेत्रमा बढी छ? अप्सन रहेको छ ए कृषि, बी घरायसी, सी पर्यटन, डी उद्योग। र यसको उत्तर रहेको छ घरायसी। नेपालमा उद्योग चाहिँ अपेक्षाकृत रूपमा कम भएकोले गर्दाखेरि चाहिँ घरायसी उपभोग चाहिँ बढिरहेको छ। जनसङ्ख्या वृद्धि र उपकरणको प्रयोग बढेपछि चाहिँ विद्युतको खपत पनि बढेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा विद्युत उत्पादन बढाउन कुन उपाय प्रभावकारी हुन सक्छ? अप्सन रहेको छ ए नदी बाँध्ने, बी जलविद्युत र सौर्यमा लगानी बढाउने, सी सिमेन्ट उद्योग घटाउने, डी मोटरबाट पानी पम्प गर्ने। र यसको उत्तर रहेको छ जलविद्युत र सौर्यमा लगानी बढाउने रहेको छ। नवीकरणीय ऊर्जामा लगानीले टिकाउ उत्पादन सम्भव हुने गर्दछ र नेपालमा जलविद्युत र सौर्यको प्रशस्त सम्भावना पनि रहेको छ। यसो अर्को प्रश्नमा रहेको छ, विद्युत वितरणमा लाइन लस किन हुन्छ? अप्सन रहेको छ ए ग्राहक कमी, बी प्राविधिक समस्या र चोरी, सी राजस्व वृद्धि, डी मौसम पूर्वानुमान। यसको रहेको छ प्राविधिक समस्या र चोरीले गर्दाखेरि चाहिँ विद्युत वितरणमा लाइन लस हुने गर्दछ। पुराना लाइन, कमजोर ट्रान्सफर्मर र चोरीले गर्दाखेरि चाहिँ लाइन लस बढ्ने गर्दछ। यसले कुल उपलब्ध ऊर्जालाई घटाउने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा लोड सेडिङ समाप्त भएको वर्ष कुन हो? अप्सन रहेको छ ए सन् 2005, बी सन् 2010, सी सन् 2016, डी सन् 2020। र सन् 2016मा चाहिँ लोड सेडिङ समाप्त भएको हो। 2016मा लोड सेडिङ अन्त्य भएको घोषणा गरेको थियो। व्यवस्थापन सुधार र ऊर्जा आपूर्तिले ठुलो भूमिका खेलेको छ लोड सेडिङ अन्त्य गर्नको लागि। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा विद्युत व्यापार इम्पोर्ट एक्सपोर्ट कुन देशसँग बढी हुन्छ? अप्सन रहेको छ ए चीन, B Bhutan, C Bharat, D Bangladesh. र यसको उत्तर रहेको छ भारत। नेपालले चाहिँ उत्पादित विद्युत भारतमै बढी निर्यात गर्ने गर्दछ र आवश्यकता हुँदा चाहिँ भारतबाटै फेरि आयात पनि गर्ने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, रन अफ रिभर जलविद्युत कुन प्रकारको हो? अप्सन रहेको छ ए नदीको प्रवाहलाई बन्द गर्ने, बी बाँध बिना प्रवाहको आधारमा उत्पादन गर्ने, सी समुद्रमा आधारित, डी कोइलाबाट उत्पादन हुने। र यसको उत्तर रहेको छ बाँध बिना प्रवाहको आधारमा उत्पादन गर्ने किसिमको जलविद्युत हो रन अफ रिभर। यसमा चाहिँ नदीको प्राकृतिक प्रवाह अनुसार टर्बाइन घुमाइन्छ। बाँध कम प्रयोग हुने भएकोले यो चाहिँ वातावरण मैत्री पनि हुने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा कुन ऊर्जा प्रबन्धलाई दिगो मानिन्छ? अप्सन रहेको छ ए आयातित पेट्रोलियम, बी नवीकरणीय ऊर्जा, सी कोइला, डी आणविक ऊर्जा। र यसको उत्तर रहेको छ नवीकरणीय ऊर्जा। नेपालले चाहिँ जलविद्युत, सौर्य, बायोग्यास जस्ता नवीकरणीय स्रोतबाट ऊर्जा उत्पादन गर्दै आएको छ र भविष्यमा पनि यसमा सुधार ल्याउने प्रयास जारी नै रहेको छ र यो चाहिँ सुरक्षित, स्वच्छ र दिगो मानिन्छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, माथिल्लो तामाकोशी जलविद्युत परियोजनाको क्षमता कति रहेको छ? अप्सन रहेको छ ए 50 मेगावाट, बी 100 megawatt, C 456 megawatt, D 900 megawatt. र यसको उत्तर रहेको छ 456 मेगावाट। यो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय लगानीमा बनेको परियोजना हो र यसले चाहिँ देशको ऊर्जा आपूर्तिमा ठुलो योगदान दिएको छ। हस् फ्रेन्ड, साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जीकेमा विभिन्न अनलाइन तथा फिजिकल क्लासेसहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkacademy.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।